नुनको अत्याधिक प्रयोगले तपाईको स्वास्थ्यमा पुग्न सक्छ यस्तो हानी। नुन मानव जीवनको लागि अत्यावश्यक चिज हो। यो मुख्य रूपमा खानामा स्वाद थप्न प्रयोग गरिन्छ। एक छाक मात्रै नुनिलो खानेकुरा खाइएन भने पनि हामीलाई कमजोर महसुस हुन्छ। तर कतिपयले भने नुन धेरै मात्रामा सेवन गर्छन्, अर्थात् चर्को नुन खाने बानी हुन्छ। नुनको धेरै प्रयोगले मानिसहरूलाई बिरामी बनाउँछ, विशेष गरी ती प्रशोधित खाद्य पदार्थ जसमा सोडियम क्लोराइड अर्थात् नुन मिसाएर स्वाद बढाउन र बचाउन प्रयोग गरिन्छ। यसले उच्च रक्तचाप निम्त्याउन सक्छ र हृदयघात र स्ट्रोकको जोखिम पनि बढाउन सक्छ। अत्याधिक नुनको सेवनले पेट र कोलोन क्यान्सर, कानको रोग, मोटोपन र हड्डी कमजोर हुने जोखिम पनि उत्तिकै बढ्छ। सोडियमले रक्तचाप र मुटुसँग सम्बन्धित रोगहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने यसले रगतको नसाहरूमा पानीको मात्रालाई नियन्त्रण गर्छ। सरल भाषामा भन्नुपर्दा रगतमा जति धेरै सोडियम हुन्छ त्यति नै बढी पानी रगतका नसाहरूमा आकर्षित हुन्छ। यसले उच्च रक्तचाप निम्त्याउँछ र हृदयघातको जोखिम पनि बढाउँदै लैजान्छ। रक्तचापमा नुनको प्रभाव फरक फरक व्यक्तिहरूमा कम वा बढी हुन सक्छ। हालैको अनुसन्धानले नुनले आन्द्राको जीवाणु नष्ट गरेर रक्तचापको समस्या बढाउन सक्ने पत्ता लागेको छ। नुनका कारण शरीरमा रहेको स्वस्थ जीवाणु कम हुन्छ र यसले तपाईको पाचन प्रक्रियामा पनि नकारात्मक प्रभाव पार्छ। आजकाल खानामा सोडियमको मात्रा धेरै हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार वयस्कले एक दिनमा औसतमा 2000 मिलिग्राम भन्दा बढी सोडियम उपभोग गर्नु हुँदैन। विश्वमा सोडियमको औसत सेवनको मात्रा 4310 मिलिग्राम रहेकोले स्वस्थ नुनको प्रयोग पनि बढेको छ। एक अनुसन्धानले के पत्ता लगाएको छ भने दैनिक आहारामा 1 ग्राम सोडियमको मात्रा बढाउँदा मोटोपनको जोखिम 15% बढ्ने गर्छ। नुनले तपाईको आन्द्रामा रहेका जीवाणुलाई पनि असर गर्छ। यसकारण हाम्रो खानामा नुनको प्रयोग घटाउनु पर्ने आवश्यकता बढ्दै गएको छ। तपाईले प्रशोधित खानाहरूको खपत सीमित गरेर यो सुरु गर्न सक्नुहुन्छ। नुन थपिएको प्रशोधित मासु, क्र्याकर र चिप्स जस्ता नुनिला खानेकुराहरू र चटनी, पाउरोटी र सोडा जस्ता नुनयुक्त खाजाहरू सबै नुनमा उच्च प्रशोधित खानाहरू मानिन्छ। यसकारण यस्ता खानाहरू सकभर नखानुहोला।